आज यहाँहरूले यो भिडियो मार्फत क्रिसमस सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। तपाई जसले भन्नुहुन्छ क्रिसमस मान्नु हुँदैन भनेर भन्ने गर्नुहुन्छ, तपाईको लागि पनि जानकारी छ। यदि तपाई भन्नुहुन्छ क्रिसमस मान्नुपर्छ भनेर भन्नुहुन्छ भने पनि तपाईको लागि पनि महत्त्वपूर्ण जानकारी यो भिडियोमा तपाईले पाउनुहुनेछ। धेरैजनाको बुझाइ के हो भन्दाखेरि हामीले क्रिसमस मनाउनु हुँदैन, कारण क्रिसमसको बारेमा बाइबलमा लेखिएको छैन भनेर तपाईले भन्नुहुन्छ, हैन? तर फेरि अर्को एउटा समूहले भन्छ कि क्रिसमस मान्नुपर्छ, किन भन्दाखेरि हाम्रो लागि मुक्तिदाता येशू जन्मनु भएको हो भनेर पनि उहाँ कतिजनाले भन्ने गर्नुहुन्छ है। यो सबैजनाको लागि ए टु जेड यो जानकारी यहाँको बीचमा छोटो र मिठो रूपमा आजको यो भिडियोबाट दिन लागेको छु। यहाँहरू सबैजनालाई जय मसीह, साथै स्वागत छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि यहाँले नभुल्नुहोला, ताकि आउँदा दिन आउँदा समयहरूमा भिडियो ल्याउँदै गर्दाखेरि, अपलोड हुँदै गर्दाखेरि यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र विशेष गरिकन क्रिसमस के हो, जन्मदिन, येशू ख्रीष्टको जन्मदिन भनेर भन्नुको ठाउँमा क्रिसमस किन भनियो भनेर कतिजनालाई लाग्न सक्छ। क्रिसमस किन भनियो त भन्दाखेरि क्रिसमसको अर्थ के हो भन्दा क्राइस्ट भनेको येशू हैन, क्राइस्ट भनेको येशू र मस भनेको चाहिँ उपासना हैन, आराधना भन्ने हुन्छ। यस कारणले गर्दाखेरि क्रिसमसलाई एकै ठाउँमा राख्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि येशूको आराधना, येशूको महिमा गर्ने दिन भनेर बुझ्नु पर्दो रहेछ। हेर्नुहोस् है, येशू ख्रीष्ट जन्मनु मात्रै होइन, तर जन्मनु मात्रै भएन, तर येशू ख्रीष्टले तपाईँ र मलाई उद्धार मुक्ति हैन दिनको लागि येशू ख्रीष्ट आउनुभयो। यस कारणले गर्दाखेरि चाहिँ क्रिसमस हामीले मनाउनु पर्छ। हेर्नुहोस् है, क्रिसमस मनाउनु पर्छ कसरी भन्दाखेरि उहाँको उपासना गरेर, उहाँको आराधना गरेर है। यहाँनिर क्रिसमस मनाउँदै गर्दाखेरि अब कतिजनालाई यो भनाइ हुन्छ कि बाइबलमा यो कुरा लेखिएको छैन। हो, तपाईँले बाइबलमा येशूको जन्मको मिति तपाईँले खोज्नुभयो भने डिसेम्बर 25 भनेर तपाईँले कहीँ कतै पनि पाउनुहुन्न। र यो कुरा फेरि यो कुरा येशू ख्रीष्टले पनि मेरो जन्मदिन मनाउनु भनेर भनिएको छैन, कहीँ कतै पनि तपाईँले यो कुरा भेटाउनु हुने छैन है, मेरो जन्मदिन मनाउनु भनेर। अनि यो कुरा फेरि चेलाहरूले पनि मनाएको कुरा हामी पाउँदैनौँ, चेलाहरूले पनि उनीहरूले मनाएनन्। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले बाइबलभित्रमा तपाईँले क्रिसमस अनि येशूले सिकाउनु भयो त मनाउनलाई भन्ने कुरा तपाईँले खोज्नुभयो भने, अथवा चेलाहरूको विषयमा तपाईँहरूले चेलाहरूले सिकाएको हो त भनेर तपाईँले खोज्नुभयो भने पनि त्यो पनि पाउनुहुन्न। अनि तपाईँले फेरि त्यसो हो भने त बाइबलमा नभएको कुरा हामीले किन मान्ने भनेर तपाईँ अलगिन चाहनुहुन्छ, अथवा यो क्रिसमस मान्नुदेखि तपाईँ चाहिँ टाढा रहनु चाहनुहुन्छ भने यो तपाईँको स्वेच्छाको कुरा हो। तपाईँले क्रिसमसलाई मान्नै पर्छ भन्ने पनि होइन है। तपाईँ नमनाउँदाखेरि चाहिँ, क्रिसमस नमनाउँदाखेरि चाहिँ के भन्छ राम्रै भइहाल्ने अनि नमनाउँदाखेरि चाहिँ खराबै हुने भन्ने पनि होइन। यो दुइटै कुरालाई तपाईँले बुझ्नुपर्ने हुन्छ। बाइबलमा छैन, यस कारणले गर्दा म मान्दिनँ तपाईँले भन्न पाउनुभयो। तर अब यो क्रिसमस कहिलेबाट भएको हो भन्दाखेरि लगभग येशू ख्रीष्ट को स्वर्गारोहण भएर लगभग 300 वर्ष पछाडि हेर्नुहोस् है, रोमी सम्राट कन्स्टेन्टाइन भन्ने व्यक्तिले यो सुरुवात गरेको हो। यो क्रिसमस भनेको मतलब 300 वर्ष पछाडि रोमन क्याथोलिक मण्डलीहरूबाट सुरुवात भएको हो यो है। त्यो भएको कारणले गर्दाखेरि अब यो दिनलाई चाहिँ दिन चाहिँ किन चाहिँ डिसेम्बर 25मै हो त भनेर तपाईँ र मैले फेरि प्रश्न आउन सक्छ। 25 डिसेम्बरमै किन भनियो त भन्दाखेरि चाहिँ यो बाइबलमा छैन भनेर तपाईँको मनमा आउन सक्छ। अब दिन त चाहियो नि, कुनै न कुनै एउटा दिन त चाहियो होइन। डिसेम्बर 24 उनीहरूले सुरुवात गरेको भए त्यही अनुसारले पनि अहिलेको मण्डलीहरूले मनाइन्थ्यो होला, मनाइन्थ्यो। डिसेम्बर 23मा भनेको भने पनि त्यही अनुसारले मनाइन्थ्यो। अब डिसेम्बर 25मै किन त? एउटा यसको पनि गहिरो अर्थ छ। डिसेम्बर 25मा चाहिँ विशेष गरिकन रोमीहरूले चाहिँ उनीहरूले एउटा पर्व मनाउने गर्ने रहेछ त्यो समयमा। र अहिले पनि हैन, अहिले पनि उनीहरूले र त्यो समयमा पनि उनीहरूले के गर्ने थियो भन्दाखेरि चाहिँ सूर्य देवताको पूजाको रूपमा चाहिँ उनीहरूले एउटा ठुलो धुमधाम एउटा कार्यक्रम गर्न रहेछ, सूर्य देवताको उपासना गर्ने रहेछ। हेर्नुहोस् है, सूर्य देवताको उपासना गर्ने दिनमा, त्यो दिनमा चाहिँ के भन्छ यो रोमी सम्राटले चाहिँ कन्स्टेन्टाइनले चाहिँ के गरे भन्दाखेरि चाहिँ यो दिनलाई चाहिँ क्रिसमस डे को रूपमा परिवर्तन गरिदिए। याद गर्नुहोस्, यो 25 डिसेम्बरलाई चाहिँ सूर्य देवताको ठाउँमा, सूर्य देवताको उपासनाको ठाउँमा चाहिँ अब येशू ख्रीष्टको जन्मदिन हामीले मनाउनु पर्छ भनेर उसले सुरुवात गरिदिए। अब फेरि यहाँ प्रश्न चाहिँ के आउँछ भन्दाखेरि ओहो त्यसो हो भने त यो दिन त सूर्य देवताको पूजा रहेछ नि। याद गर्नुहोस्, सूर्य देवताको पूजा हामीले गर्ने होइन है, हामीले सूर्य देवताको पूजा गर्ने होइन। सूर्य देवतालाई मानिसहरूले उपासना गर्दै थिए, पूजा गर्दै थिए, आराधना गर्दै थिए। अब त्यो सूर्य देवताको ठाउँमा हामीले येशू ख्रीष्टलाई हामीले राख्यौँ। भनेको मतलब के हो त? पुरानो त्यो हटाएर अब येशू ख्रीष्टलाई हामीले उपासना गर्ने हो। किन भन्दाखेरि यूहन्ना 8:12 हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि म संसारको ज्योति हुँ है। हामीले यूहन्ना 8:12 हेऱ्यौँ भने उहाँले के भन्नुभयो? म संसारको ज्योति हुँ। त्यो सूर्यलाई पनि बनाउने येशू ख्रीष्टलाई हामीले पूजा गर्ने हो। त्यो सूर्यलाई पनि सृष्टि गर्ने येशू ख्रीष्टको उपासना गर्ने हो। आमेन। त्यो सम्झनामा येशू ख्रीष्ट यो दिनमा जन्मनु भएको हो भन्ने कुराको सम्झनामा येशू ख्रीष्ट स्वर्गारोहण भएर 300 वर्ष पछाडि सुरुवात भएको हो यो, हैन। अब सूर्य देवतालाई उनीहरूले जसरी आराधना गर्थे, अब सूर्य देवतालाई होइन, हामीले चाहिँ हाम्रो सृष्टिकर्ता, हाम्रो प्रभु, हाम्रो येशू ख्रीष्टलाई चाहिँ हामीले आराधना गर्नुपर्छ। यो के यो नराम्रो कुरा हो र? हामीले भनौँ न, हिजोको दिनमा तपाईँले एउटा मूर्तिलाई पुज्दै हुनुहुन्थ्यो, तपाईँ एउटा मन्दिरमा जाने व्यक्ति हुनुहुन्थ्यो, अब तपाईँ मण्डलीमा जानुभएको छ, हैन? तपाईँको जीवन परिवर्तन भयो नि, हैन? तपाईँको जीवन परिवर्तन भयो। अब तपाईँले येशू ख्रीष्ट, तपाईँको हाम्रो सृष्टिकर्तालाई तपाईँले चिन्नुभयो। तपाईँले जुन स्थानमा चाहिँ हिजोको दिनमा त्यो मूर्तिका कुराहरूलाई, त्यो सूर्य देवतालाई तपाईँले राखिराख्नु भएको थियो, अब तपाईँको त्यही हृदयमा चाहिँ तपाईँले येशू ख्रीष्टलाई राख्नु भएको छ अनि येशू ख्रीष्टको आराधना गर्नुभएको छ भने तपाईँले यहाँनिर यो दिनमा डिसेम्बर 25 मा तपाईँले येशू ख्रीष्ट जन्मनु भएको हो भनेर सम्झना गरेर उहाँलाई उपासना गर्नु, उहाँको बारेमा अरूलाई बताउनु, सुसमाचार प्रचार गर्नु, यो गलत कुरा हुँदै होइन। तर मानिसहरूले अहिलेको समयमा यो कुरालाई गलत बनाइराखेको छ। हेर्नुहोस् है, यो कुरालाई मानिसहरूले गलत बनाइराखेको छ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि 25 तारिकमै, होइन, डिसेम्बर 25 तारिकमै येशू ख्रीष्ट जन्मनु भएको हो भन्ने कुरा बाइबलमा त छैन, चेलाहरूले पनि हामीलाई सिकाएको छैन क्रिसमस मनाउनु पर्छ भनेर। तर एउटा दिनको त सुरुवात त हुनुपर्ने नै थियो। अनि यो कुरा चाहिँ रोमी सम्राटले चाहिँ होइन सुरुवात गरिदिए र त्यही कुरालाई चाहिँ मण्डलीले पछ्याउँदै आएको कुरा मात्रै हो, होइन। यदि उहाँले 26मा उहाँले सुरुवात गर्नुभएको थियो भने हामीले 26मै होइन मनाउँथ्यौँ। तर धेरैजनाको बुझाइ चाहिँ के हो भने यो दिनमा चाहिँ सूर्य देवताको पूजा। अब हामी मण्डलीले सूर्य देवताको पूजा होइन, सूर्यलाई पनि प्रकाश दिनुहुने, सूर्यलाई पनि सृष्टि गर्नुहुने येशू ख्रीष्टको आराधना गर्ने हो। यस कारणले गर्दाखेरि तपाईँ यदि चाहनुहुन्छ भने तपाईँले मजाले दिल खोलेर येशूको आराधना गर्न सक्नुहुन्छ। येशू ख्रीष्ट जन्मनु भएको उपलक्ष्यमा येशूलाई महिमा दिन सक्नुहुन्छ र तपाईँको आफ्ना साथीभाइहरूलाई येशूको बारेमा तपाईँले सुनाउन सक्नुहुन्छ है। यहाँनिर के भयो त? परिवर्तन भएको छ, हैन। येशूको ठाउँमा, सूर्य देवताको ठाउँमा येशूको उपासना भएको कुराहरू हामी यहाँनिर पाउन सक्दछौँ। त्यसो हो भने तपाईँ र मैले अझै गहिरो रूपमा, बाइबलीय रूपमा चाहिँ येशू ख्रीष्ट सरी क्रिसमसलाई हामीले कसरी मनाउन सक्छौँ त है? यो डिसेम्बर 25लाई हामीले एउटा भव्यताको साथमा हामीले बाइबलीय रूपमा कसरी मनाउने भनेर हामीले वचनमा हेऱ्यौँ भने यहाँनिर मत्तीको पुस्तक 1 अध्यायको 21 पदले के भन्छ भन्दाखेरि होइन, मानिसहरूलाई पापबाट बचाउनलाई आउनुहुने उहाँ येशू ख्रीष्ट जो गर्भमा आउनुभएको छ पवित्र आत्माद्वारा मरियमको गर्भमा, येशू ख्रीष्ट त्यो गर्भमा किन आउनुभएको छ? तिमीले येशू नाउँ, योसेफलाई स्वर्गदूतले भन्नुभयो तिमीले उहाँको नाउँ येशू राख्नु भनेर किन भन्नुभयो भन्दा येशू नाउँको अर्थ नै के हो त? मसीह हो, हैन, बचाउने हो, उद्धारकर्ता हो, पापबाट छुटकारा दिने हो। यस कारणले गर्दाखेरि येशू ख्रीष्टको जसरी हामीले क्रिसमस मनाइराखेका छौँ, जन्मदिन मनाइराखेका छौँ, येशू ख्रीष्ट हाम्रो पापको लागि जन्मनु भएको हो भन्ने कुरा तपाईँले मत्ती 1:21 अनुसार तपाईँले हैन त्यो क्रिसमसलाई तपाईँले येशू ख्रीष्टको जन्मदिनलाई तपाईँले मनाउन सक्नुहुन्छ। त्यसै गरिकन यूहन्ना 1:9 हामीले हेऱ्यौँ भने हैन संसारमा ज्योति दिने है येशू ख्रीष्ट हुनुहुन्छ भन्ने तपाईँले विश्वास गरिकन येशूको जन्मदिन तपाईँले मनाउन सक्नुहुन्छ। हामीले समग्रमा यसरी बुझ्नु पर्यो कि त्यो दिनमा हामीले सूर्य देवताको पूजा गर्ने होइन, येशू ख्रीष्टको पूजा गर्ने हो, किनभने येशू ख्रीष्ट यो संसारमा जन्मनु भएकै हो। तर अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले क्रिसमस मान्दै गर्दाखेरि चाहिँ कुनै पाप भइहाल्ने अथवा कुनै असल भइहाल्ने अथवा नमनाउँदाखेरि चाहिँ तपाईँ नरकमै गइहाल्ने भन्ने टाइपको कुनै पनि यहाँ कुरा छैन। उद्धार र मुक्ति चाहिँ क्रिसमसले होइन, क्रिसमसमा जन्मनु भएको येशू ख्रीष्टले दिने हो है, येशू ख्रीष्टले दिने हो। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो सम्बन्ध भनेको येशूसँग हुनु जरुरी छ। तपाईँ चाहनुहुन्छ 25 डिसेम्बर हैन मा चाहिँ म क्रिसमस मनाउँछु, उहाँ जन्मनु भएको यो दिनलाई चाहिँ म हर्ष उल्लासको साथमा म उहाँको उपासना गर्छु भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँको भित्र हृदयबाट तपाईँले उहाँलाई उपासना गर्दै, आराधना गर्दै, प्रशंसा गर्दै तपाईँ चाहिँ मनाउन सक्नुहुन्छ। यसबाट पनि प्रभुको महिमा तपाईँले गर्न सक्नुहुन्छ। यदि होइन यो बाइबलमा छैन यस कारणले म मनाउँदिनँ भनेर हैन तपाईँ भन्नुहुन्छ भने पनि यसमा तपाईँले पापै गरिहाल्ने, पापै भइहाल्ने पनि होइन। तर मेन कुरा चाहिँ बाइबलले अथवा ईश्वरले, परमेश्वरले, सृष्टिकर्ताले चाहनुभएको कुरा चाहिँ के हो भने येशू ख्रीष्टको संसारमा मुक्ति दिनको लागि, उद्धार दिनको लागि, पापबाट क्षमा दिनको लागि, हाम्रो अधर्महरूबाट हामीले टाढा बनाउनको लागि येशू ख्रीष्ट आउनुभएको थियो, आउनुभएको छ। र उनै येशू ख्रीष्टमाथि तपाईँ र मेरो भरोसा र तपाईँ र मेरो विश्वास राख्नुपर्छ। आमेन। अनि तपाईँ मनाउन चाहनुहुन्छ भन्दाखेरि तपाईँले यहाँनिर चाहिँ बाइबलमा नभएको कुरा, यिनीहरूले पाप गर्दैछन्, यिनीहरूले बढाइ चढाइ गर्दैछन् भनेर कहिले पनि नसोच्नुहोस्। यो तपाईँले गर्नुभएको बढाइ चढाइ कुनै पनि कुरा छैन है। तपाईँले येशूकै आराधना गर्ने हो, येशूकै महिमा तपाईँले गर्ने हो भनिसकेपछि तपाईँले मनाउन पनि सक्नुहुन्छ, तपाईँले नमनाउन पनि सक्नुहुन्छ। तपाईँको हृदयले जे भन्छ तपाईँले त्यही गर्नुहोस्, जे गर्नुहोस्, जसो गर्नुहोस्, बाइबलले भन्छ तपाईँ खानुहोस्, पिउनुहोस्, हिँड्नुहोस्, सुत्नुहोस्, जेसुकै गर्नुहोस्, तर त्यो कुराबाट प्रभुको महिमा होस्। आमेन। तपाईँ प्रभुको महिमा गर्नको लागि जन्मनुभएको व्यक्ति हो। यस कारणले गर्दाखेरि म तपाईँलाई यही उत्साह र यही हौसला दिन चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि पनि हामी भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।